नमस्ते। जनकपुरको प्रादेशिक अस्पतालमा आज एउटा घटना हुन्छ र त्यो घटनाको सिलसिलामा म त्यहाँ पुगेँ। जे देखेँ, जे भोगेँ, जे वार्तालापहरू भयो ती कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। म कदापि चाहदिनँ जनकपुर प्रादेशिक अस्पताल अथवा कुनै पनि अस्पताल जस्तो संवेदनशील क्षेत्रको समाचार बारम्बार बनिरहोस्। अस्पतालका कार्यरत कर्मचारीहरू, डाक्टरहरू, त्यहाँका जिम्मेवार व्यक्तिहरू साँच्चै जिम्मेवार भइदियो भने समाचार बनिरहनु पर्दैन ती विषयहरू। र त्यसका लागि सरोकारवाला व्यक्तिहरू, स्वास्थ्य मन्त्रीदेखि स्वास्थ्य सचिवदेखि अस्पतालका जो अस्पतालको माउ संस्था हो मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिसी अथवा रजिस्ट्रार अथवा डाइरेक्टर, यिनीहरू अथवा त्यो मातहतमा रहेर काम गर्ने डाक्टर अनि कर्मचारीहरू जिम्मेवार भइदियोस् भन्ने चाहना हाम्रो हो। जनकपुरको प्रादेशिक अस्पतालको सन्दर्भमा बारम्बार समाचार बनेको थियो न्युज आजमा। समाचारको प्रभाव होस् अथवा डाइरेक्टरको बदमासीले होस्, डाइरेक्टरको पद गुमेको छ, डाइरेक्टर छैनन्। 2 हप्ता भयो एकजना डाइरेक्टर कारबाहीमा परेपछि अथवा हटाइएपछि विकल्पमा अर्को डाइरेक्टरको नियुक्ति भइसक्नु पर्थ्यो। अस्पताल जस्तो एउटा प्रदेशको अस्पताल जस्तो संवेदनशील क्षेत्र हो। आजको दिनसम्म लगभग 2 हप्ताभन्दा बढी समय बितिरहँदा गार्जियनविहीन, अभिभावकविहीन छ अस्पताल। म एउटा सन्दर्भको बारेमा यहाँहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। त्यो सन्दर्भ के हो भने आज 2081 साउन 30 गतेको दिन बिहान 8 बजे मलाई एउटा फोन आउँछ। अस्पतालमा डेलिभरीको लागि एकजना प्रेग्नेन्ट महिलालाई लिएर आउँछन् र डाक्टर, स्वास्थ्यकर्मी, नर्स कोही नभेटेपछि प्रसुति गृहमा मलाई फोन आउँछ। र मलाई फोन किन आउँछ भने चिनेको मान्छे पनि, नजिकको मान्छे पनि, रिलेसनमा पर्ने भएकोले पनि सुरेशलाई फोन गरेपछि पहल गरिदिन्छ कि डाक्टरलाई खबर गरिदिन्छ कि भन्ने आशा लिएर मलाई फोन आउँछ। म तुरुन्तै चिनेको डाक्टरलाई अनौपचारिक रूपमा आज गाइनो सम्बन्धी डाक्टरलाई मैले फोन गर्छु र उहाँलाई यस्तो यस्तो अवस्था छ, अलिकति हेरिदिनु पर्ने थियो, हजुरको ड्युटी छ कि छैन भनेर बुझ्दाखेरि उहाँ छ भन्नुभयो र उहाँले फलो गरेपछि प्रक्रिया अगाडि भयो। त्यो क्रममा जसले त्यो डेलिभरीको लागि पेसेन्ट लिएर पुगेको थियो उसको अनुभव अहिले म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
जे हमर नाम ज्ञान कुमार यादव भेलै। हमरा से छोट हमर भाई छै, ओकर कनियाके डिलीवरी रहलै कि तऽ हम 7 बजे एहिठाम पुगलियै प्रसूति वार्डमे। तऽ ओहिमे केओ नहि रहलै आ जे कुर्सी लागल एगो बाहरामे, जे ओहि लग जे सिस्टर सब बैठे है, ओहि लग अथी महिला गार्ड रहलै बैसल। तऽ ओकरा लग गेलियै तऽ कहलियै ओकरा जे एना एना बात है, डिलीवरी पेशेंट है। तऽ ओ पठा देलकै इमरजेंसी पुर्जा कटा कऽ। पुर्जा कटबेलियै तऽ पुर्जा लऽ कऽ गेलियै तऽ ओहि लग ककरो देखबे नहि करै छै। तऽ भीतरीमे जाकऽ हम बैसल रहलियै तऽ कहलकै बोलू सिस्टर सबके आबऽ दियौ, तकर बाद कथी कहै तऽ बोलू है। तऽ जाकऽ कहलियै तऽ कहलकै डॉक्टर साहब अभी नहि अबै, तऽ बोलू चेक कर दियौ। तऽ हम पत्रकार दाइ ओकरा फोन केलियै से भैया एना एना बात है, लिक्विड जा रहल है, से ये केओ हबे नहि करी, केकरा कथी कही समझमे नहि अबै है। आब गाँव घरके आदमीके तऽ ओनो डर भऽ जाइ है ने। तऽ भैया फोन केलकै एगो डॉक्टर साहबके, तऽ डॉक्टर साहब फोन केलकै तऽ कहलकै ठीक है, हम बोलू वही हम ककरो फोन करै छी, चाहे केओ होइ तऽ बात करब। कनि देरमे अयलै, फेर ओहि एगो जेंट्स छलै, आब डॉक्टर छलै कि आब स्टाफ रहलै, तऽ ओकरा फोन देलियै। तू कही हमरा बोलो कथी कुछो कहबो नहि कर, कोनो जानकारियो नहि बोलो, सीधे फोन कर दै छौ डॉक्टरके बोलो। ओ हमरा कहलकै। तकर बाद डॉक्टर साहबके बात केलाके बाद ओ आधा घंटा बाद चेक करलकै, लगभग 8:10 एगो सिस्टर गेलै, देखलकै, इमरजेंसी पुर्जा कटा कऽ लगल छलै ने, ओहिपर टिक लगा देलकै चेक करा कऽ। तऽ अयलियै अथी टिकट काउंटरमे, ओहि जाकऽ ओकरा पुछलियै, कहलियै सर एना एना पुर्जा काटि दियौ से हमरा पैथोलॉजी टेस्ट है, अथी USG check है। तो कहलकै जे 1:30 बजे रिपोर्ट देतौ बोलो, से एक चोटी ओहि जे रूममे रहला प्रसूति वार्डमे ओहि जाकऽ कन्फर्म भऽ जाए आ ओ कहतौ तऽ 1:30 बजे रिपोर्ट भऽ जेतै, हम एहि तोरा बिल काटि दै छियौ, तब तू चेक करा लिअ। तऽ ओकर बाद हमरा बढ़िआँ लागल, हम फेर गेलियै जाकऽ बुझलियै। तो कही बोलू आब जे सिस्टममे है से तऽ चलही पड़त।
यहाँ जाकर चेक करा के लाओ। बोलू बाहर वाला जाँच से नहीं होत, भीतरे में चेक करा लो। तऽ फेर वही गेलियै तऽ पैथोलॉजी वाला में हम कहलियै पुर्जा कटबऽ से पहिले एक चोटी एहि कन्फर्म कर लै छी, नहि तऽ पैसो लागि जायत, चेको नहि होतै टाइम पर। तऽ वही हम गेलियै तऽ ओ सेहे बात कही, पुर्जा कटा ला 1:30 बजे रिपोर्ट देबै। तऽ फेर हम पत्रकार भैयाके फोन केलियै तऽ ओ फेर डॉक्टर साहबके फोन केलकै, तकरा सबके बतियलियै। तऽ फेर ओ हमरासँ लऽ लेलकै सब चीज आ कहलकै तोहर तुरन्ते दै छौ बोली चेक कऽ के, तब कहलकै। आ USG अभियो बन्दे है, आ USG आब रहि गेलै कराबऽके। अभी कहलकै 1 घंटामे अहाँके रिपोर्ट दै छी पैथोलॉजीमे, एतबे बात।
यहाँहरू सुन्नुभयो, उहाँलाई यो प्रादेशिक अस्पताल, प्राइभेट अस्पताल अरू केही सरोकारको विषय छैन। उहाँको चाहना पनि अरू केही छैन। उहाँ अस्पतालमा आइसकेपछि न्यूनतम सेवा, स्वास्थ्य सेवाको अपेक्षा राखेको हो। उहाँलाई न राजनीति गर्नु छ, न यो अस्पतालमा पत्रकारिता गर्नु छ, न अरू कुनै सरोकार छ उहाँको। तर उहाँले न्यूनतम सेवा नपाउँदा, न्यूनतम भरोसा नपाउँदा उहाँ भौतारिनु पर्यो। उहाँले मसँग के भन्दै हुनुहुन्थ्यो भने, मेरो बिरामी बच्चा जन्माउन आएको एकजना महिला, उसको अवस्था बिग्रियो भने त्यसको जिम्मेवारी को? कि त म प्राइभेट अस्पतालमा जानु पर्यो, नभए बिरामीको के हुन्छ ठेगान हुँदैन। भनेपछि उहाँको कुरा त्यति बेला मैले सुने, एकदमै मार्मिक शब्द थियो, कारुणिक शब्द थियो। एकछिन भावनामा आएमा पनि, हो त यस्तै हो त प्रदेश अस्पताल, साँच्चै यो अस्पतालको माइ बाप छैन, माइ बाप विहीन नै हो यो अस्पताल त। जसको पहुँच छ पत्रकारसँग, जसको पहुँच छ नेतासँग, जसको पहुँच छ डाइरेक्टर के अरे भिसी अथवा स्वास्थ्य मन्त्रालयसम्म, उसको बिरामीले उपचार पाउने। यो त सामान्यतया बुझ्नुपर्ने कुरा के हो भने प्रादेशिक अस्पताल भनेको सरकारी अस्पताल हो र सरकारी अस्पतालमा गरिब गुरुवा जसले मागे जति प्राइभेट अस्पतालमा, निजी अस्पतालमा पेमेन्ट गर्न सक्दैन, उसको लागि हो नि त खासमा। नभए पैसावाला जसको पहुँच छ ऊ पैसावाला हो, जसको पहुँच छ ऊ तुलनात्मक रूपमा अलिकति सम्पन्न होला, सम्पन्न हुँदैन भने पहुँच पनि हुँदैन। यो सामान्य यो बोली व्यवहार, यो हाम्रो सामाजिक व्यवहारको कुराहरू मैले मात्रै राखेँ। हेर्नुहोस् त कस्तो विडम्बना हो, जसको कोही चिनजान छैन, जसको कोही पहुँच छैन, उसलाई त्यो अस्पतालमा सहज रूपमा उसले अपेक्षा गरे जतिको सेवा नपाउने। म तपाईँलाई भन्छु, जब मलाई फोन आयो मैले पहल गरेँ, भयो। त्यसपछि त्यहाँबाट देखभाल त गर्यो, त्यहाँबाट पठायो र ल्याब जाँचको लागि र अल्ट्रासाउन्ड भिडियो एक्सरेको लागि लेखिदियो। त्यो त त्यहाँ गरिदिनु पर्यो नि, सम्बन्धित ठाउँमा, त्यो अस्पतालको प्राङ्गणमा, त्यो परिसरभित्र सबै व्यवस्था छ। जब ऊ ल्याब जाँचको लागि बिल कटाउन गयो, पैसा पेमेन्ट गरेर, अनि त्यहाँ बिल काट्नेले के भन्यो भने तपाईँको रिपोर्ट 1:30 बजे आउँछ दिउँसो, बिहान 8 बजे भन्दैछ, 1:30 बजे आउँछ, तपाईँलाई इमर्जेन्सी छ भने बाहिरै गएर कटाउनुहोस्, जाँच गराएर ल्याउनुहोस्, नभए यहाँ पैसा पनि जान्छ, रिपोर्ट पनि आउँदैन। अनि ऊ बिचरो के गर्छ, मलाई फोन गर्यो, यस्तो भन्दैछ 1:30 बजे मात्रै आउँछ, के गरौँ, बाहिर चिनेको छ कोही तपाईँको भनेर मलाई सोध्यो। मैले बाहिर जानै पर्दैन, त्यो अस्पतालमा सबै व्यवस्था छ, अनि छैन त भन्यो। मैले त्यहाँको उपनिर्देशकलाई फोन गरेँ, उहाँले के भन्नु भने मेरो ड्युटी नर्मली जे समय छ म गएर हेर्छु। मैले भने निर्देशक को हुनुहुन्छ, निमित्तको कोही जिम्मेवारी दियो होला, निर्देशक हुनुहुन्न र निमित्तको जिम्मेवारी म उपनिर्देशकलाई दिएको छैन भनेर भन्नुभयो। मैले डाइरेक्टरलाई फोन गरेँ, के अरे सरी रजिस्ट्रारलाई फोन गरेँ, विनोद यादवजीलाई, डाक्टर विनोद यादवलाई। उहाँको मोबाइलबाट मोबाइल फोन काटियो र म्यासेज के आयो भने कल you back letter, पछि म फोन गर्छु भनेर। अहिलेसम्म फोन आएको छैन, खै त्यो कुरा एउटा हो, उहाँ व्यस्त हुनुहोला, उहाँको प्राइभेट टाइम छ। त्यसपछि मैले कोही उपाय नलागेपछि मैले फेरि त्यहीँ भाइलाई फोन गरेर तपाईँ त्यहाँ ल्याबमा को हुनुहुन्छ उहाँलाई दिनुहोस् भने। अनि झर्केर बोलेको, किन म कसैसँग कुरा गरौँ, मेरो नाम किन चाहियो भनेर त्यो व्यक्तिले बोलिरहेको मैले फोनमा सुनिरहेको थिएँ। उसले छेउमा बोलिरहेको थियो, उसले नाम सोधिरहेको थियो, तर उसले मेरो नाम किन चाहियो भनेर झर्किरहेको थियो। मलाई लाग्यो नर्मली एउटा आम सेवाग्राहीसँग यस्तै व्यवहार हुन्छ यो अस्पतालमा। त्यसपछि मैले उहाँलाई भने, तपाईँ भन्नुहोस् न, डाक्टर विनोद यादव यहाँको रजिस्ट्रारले तपाईँको नाम सोध्दै हुनुहुन्छ, त्यति भन्नुहोस् त। अनि त्यति भनेपछि मेरो उसको फोन लियो र मसँग कुरा गरेर र मैले आफ्नो परिचय दिएँ, म सुरेश यादव बोलेको न्युज आजबाट। ए सर चिन्लेली भनेर भन्नुभयो। त्यसपछि मैले तपाईँ को बोल्दै हुनुहुन्छ? म मुखियाजी भन्नुभयो। पुरा नाम कहु भनेर भनेपछि उहाँले के भन्नुभयो भने सुरेश यादव, उहाँको नाम पनि सुरेश यादव हो। अनि मैले भने तपाईँ के गर्दै हुनुहुन्छ त्यहाँ? म ल्याब बोय हो भने। त्यसपछि अरू को छ त्यहाँ भनेपछि एकजना कार्यालय सहयोगीको नाम भन्यो। अनि भनेपछि ल्याबमा त कोही छँदै छैन। तर उसले के भन्दै थियो भने स्याम्पल दिन भन्नुहोस्, पूजा कटाएर आउँछ, स्याम्पल दिन्छ, म त्यो गराइदिन्छु। मैले मान्छे नै छैन त कसले गर्छ, आउँछ भन्यो। अनि ल त्यो गराउ भनेर भने। त्यसपछि म पनि पुगेँ अस्पताल। र पुग्दा पुग्दै बाटोबाट मैले भिसीलाई अन्तिममा अब डाइरेक्टर छैन, ऊ निर्देशकले मलाई जिम्मेवारी दिएको छैन भनेर भन्यो। अनि त्यसपछि रजिस्ट्रारजीको फोन कन्ट्याक्ट हुन सकेन मेरो। र त्यस पछाडि मैले भिसी सरलाई फोन गरेँ, डाक्टर अङ्कुर शाहलाई, र उहाँले फोन रिसिभ पनि गर्नुभयो, रेस्पोन्स पनि गर्नुभयो र उहाँले 9 बजे खुल्छ भनेर भन्नुभयो। त्यस पछाडि पालो आयो अल्ट्रासाउन्डको, भिडियो एक्सरेको। भिडियो एक्सरेको लागि म पनि त्यहाँ गएँ, म कुरेको छु त्यहाँ, एकछिन वेट गरेको छु। 9 बजे भन्दा 2-4 मिनट अगाडि हामी पुगेका थियौँ। 9 बजेर 7 मिनटमा आउनुभयो मलाई खोज्दै। तर भिसी सरले फोन गरेको हुनाले, भिसी सरले भनिदिएको हुनाले अब आरोप त लगाउनु भएन, म नभएको भए आउने थिए कि थिएन त्यो बेलामा, तर एउटा कुरा त्यो रह्यो। त्यस पछाडि भयो, त्यहाँ जे जाँच गर्नुपर्ने थियो, अल्ट्रासाउन्ड गर्नुपर्ने थियो, भयो। त्यसपछि रिपोर्टको कुरा, हामी त्यो अल्ट्रासाउन्डको रिपोर्ट डाक्टरलाई चेक गराउँदै गर्दा ल्याबको पनि रिपोर्ट आयो। हेर्नुहोस् है, विदिन अ 40 मिनट, 40 मिनटभित्र। जुन रिपोर्ट 1:30 बजेभन्दा घटी आउँदैन, तपाईँको पैसा पनि जान्छ, रिपोर्ट पनि आउँदैन, काम पनि लाग्दैन भनेर भनिएको थियो। त्यो अस्पतालको आधिकारिक कर्मचारी जसले त्यो बिल काट्छ, पैसा लिएर बिल रसिद दिने हो त्यो ल्याब जाँचको लागि, उसले भनेको कुरा। अब यो अस्पतालमा यस्तो व्यथितिको बारेमा म कोसँग कुरा गर्नु? म माथि गएँ, उपनिर्देशकजी आउनुभयो होला भनेर। 9:45 बजिरहेको थियो, उहाँ 10 बजे सायद आउनुपर्ने थियो, ढोका बन्द थियो। एकजना पिउनलाई मैले सोधेँ, यो कति बेला खुल्छ? 10 बजे भन्यो। ताला बन्द थियो, तर फ्यान सबै फ्लोरमा जति पनि पङ्खाहरू छ सब नाचिरहेको थियो। भनेपछि ताला बन्द थियो, खुलेकै छैन, 10 बजे खुल्छ। फ्यान चलिरहेको छ भित्र कोठामा पनि, बाहिर सेवाग्राही बस्ने ठाउँमा पनि। त्यसको मतलब मैले यो बुझेँ कि यो 24 घन्टा चल्दो रहेछ, फ्यान बन्द गर्दैन, माई बाप नै छैन अस्पतालको। अब यो अस्पतालको केही दिन अगाडि मैले सुनेको थिएँ कि अस्पतालको बिल धेरै भयो बिजुलीको, पैसा पेमेन्ट भएन, लाइन काटिएको छ भनेर। त्यो कसरी पेमेन्ट गर्यो, के गरी फेरि लाइन सुचारू गर्यो मलाई थाहा छैन, तर 24 घन्टा त्यहाँ फ्यान चल्छ, फ्यान बन्द गरिदिने कोही जिम्मेवार व्यक्ति त्यो अस्पतालमा छैन, जबकि 500 जना जति कर्मचारी छन् त्यो अस्पतालमा भनेर सुनेको छु विभिन्न पदमा। त्यो पनि फरक विषय हो। त्यस पछाडि मैले त्यो माथि डाइरेक्टरको कोठा खोलिदिनु न भनेर एकजनालाई सोधेपछि पिउनले खुल्लै छ, उताबाट यो भित्रबाट बन्द छ, चुक्कु लागेको, ताला लागेको जस्तो मात्रै देखेको, त्यो खोल्नुहोस् भन्यो। मैले तपाईँ खोलिदिनुहोस् भने खोलिदिएँ। भित्र गएँ। भित्र गएपछि निर्देशक डाक्टर रामनरेश पण्डितको बोर्ड लागेको छ। लगभग 2 हप्ताभन्दा बढी भयो उहाँ यो अस्पतालबाट हटाइएको, तर त्यो बोर्ड आज पनि लागेको छ, कुर्सी खाली छ। यो अस्पतालमा मेरो प्रश्न के हो भने नयाँ निर्देशक चयन गर्न प्रक्रियाले ढिलाइ भइरहेको हो कि एउटा प्रश्न, अथवा यो अस्पतालको संवेदनशीलता एउटा माइबाप होस्, एउटा गार्जियन होस्, एउटा सुचारू ढङ्गले चलोस्, सेवाग्राहीले समयमा सहज रूपमा सेवा पाउन् भन्ने विषयमा संवेदनशीलता सरोकारवालालाई नभएको हो अथवा अरू कुनै राजनीति हो। यो विषय एकदमै मैले प्रस्तुत गर्ने तरिका सिम्पल होला, तर विषय गम्भीर छ। यो विषयमा सरोकारवाला निकाय, स्वास्थ्य मन्त्रालय, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा अरू सरोकारवालाहरूले गम्भीरतापूर्वक यो पीडालाई सुनिदियोस् र आज उपरान्त प्रादेशिक अस्पतालमा एउटा निर्धन, एउटा गरिब, एउटा विपन्न, एउटा पहुँचविहीन व्यक्तिहरू उपचारको लागि आउँदा तिनले राम्रो सहज रूपमा भरपर्दो, सन्तोषजनक सुविधा, सेवा, उपचार पाउन् भन्ने हाम्रो अपेक्षा हो। धन्यवाद।